सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। आउन लागेको दशैं तिहार र छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरूकै सेवक अर्क साम्पा र शुभकामना साथसाथै दुई चारवटा सल्लाह पनि छ मेरो। जस्तै यो चाडबाडको समयमा विगतमा हामीले धेरै देखेका भोगेका घटनाहरूमध्ये सडक दुर्घटना, हुन त हवाई दुर्घटना पनि हाम्रो देश भइरहन्छ, त्यही पनि सबैभन्दा धेरै चाहिँ सडक दुर्घटना हुने गरेको छ। र यसपालि सडक दुर्घटना नहोस्, मापसे गरेर सवारी साधन नचलाउँ, सिट क्षमताभन्दा धेरै यात्रु बोकेर यात्रा नगरौँ, नगराउँ, ट्राफिक नियम पालना गरौँ, तीव्र गतिमा सवारी नचलाउँ। जति नै हतार भए पनि आफ्नो जीवनभन्दा ठुलो, ज्यानभन्दा ठुलो काम हुँदैन। त्यसले गर्दाखेरि हतार छ भनेर बेसरी हाँकेर दुर्घटना भएर अकालमा मरेको घटनाहरू हामीले देखिरहेका सुनिरहेका छौँ। त्यस्तो नहोस्, म यो भन्न चाहन्छु। सबैजनाले चाहिँ सतर्कता अपनायौँ भने दुर्घटना हुँदैन र दुर्घटना नहुनु भनेकै जनधनको क्षति नहुनु हो। यहाँ सम्पूर्णलाई मेरो हार्दिक अनुरोध सल्लाह छ। त्यसरी नै यो चाडबाडमा एउटा अर्को घटना हुने गरेको चाहिँ के छ भन्दाखेरि आगलागी, विशेष गरी दीपावली को बेला, तिहारको बेलामा चाहिँ नै आगलागी हुने गरेको घटनाहरू हामीले सुन्दै आइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि दीपावली मनाउँदाखेरि अत्यन्तै सतर्कता अपनाएर होइन दीपावली मनाउनु पर्छ, म यो पनि भन्न चाहन्छु। र चाडबाडलाई मौका छोपेर, चाडबाड यही हो मौका कमाउने भनेर चाहिँ कतिपय, सबै भन्दिनँ, कतिपय व्यवसायी व्यापारीहरूले चाहिँ नि चाहँदोभन्दा धेरै होइन भाडा लिने, सवारी साधनमा चाहिँ नि सार्वजनिक सवारी साधनमा चाहँदोभन्दा धेरै भाडा लिने होइन, अनि एमआरपी भन्दा धेरैमा चाहिँ नि जस्तै 10 रुपियाँमा बेच्नुपर्ने एमआरपी 10 रुपियाँ छ भने 10 रुपियाँमा बेच्नुपर्ने सामान चाहिँ 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँमा होइन जति भए पनि किनिहाल्छ भन्ने किसिमले चाहिँ नि बेच्ने गरेको, ठग्ने गरेको पाइयो। यस्तोहरू नहोस्। हामीले अनुगमन गरेर चाहिँ नि कारबाही गर्ने, जरिवाना गराउने कामहरू गरिरहेका छौँ। तर देशको शान्ति सुरक्षा प्रहरीले मात्रै गर्न सक्दैन भने जस्तो यो अनुगमन भन्ने चाहिँ सम्बन्धित निकायले मात्रै गरेर हुँदैन, होइन, सबै समाजै एउटा सक्रिय रूपमा र सचेत रूपमा अगाडि आउनु पर्दछ। र हामी सबैको देश हो यो, होइन, कुनै एउटा व्यक्तिको, कुनै एउटा निकायको, कुनै एउटा व्यापारीको होइन मात्रै नभएर हामी सबैको देश हो। यसलाई बनाउनका लागि, सुधार्नका लागि, यसको सुशासन र विकासका लागि हामी सबैजनाको सकारात्मक भूमिका र जिम्मेवारी आवश्यक छ, म यो भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णको सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, समुन्नति, समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार।